ल, मिक्सर प्रोब्लममा थियौँ हैन, मिक्सर प्रोब्लममा त्यो हिजोसम्म गराएको सबै क्वेसन हेरे, त्यो हिजोसम्मको एकदम भेरी इम्पोर्टेन्ट छ है। त्यो केस हामीलाई इक्वल रेट भएको धेरै सोध्छ, अनइक्वल रेट भएको हामीलाई चाहिँ खासै सोध्दैन। हिजोसम्मको त्यो क्वेसनहरू चाहिँ मजाले गर्नुहोस् है त। ल आज चाहिँ यो अनइक्वल रेट भएको हेरौँ एउटा। जस्तो a tank with a capacity of 500 gallon originally contains 200 gallon of water with 100 lb of salt. In the solution, water containing 1 lb of salt, 1 lb of salt per gallon is entering. यो चाहिँ क्वेसन लामो हुन्छ है, एक्जाममा चाहिँ लामो छ भनेर नपढी अर्को क्वेसन नजानु कि लामो भयो भने यो सहिलो खालको हुन्छ है। 3 gallon per minute and the mixture, अनि फिक्स क्वेसन हो यो। And the mixture is allowed to flow out of the tank at a rate of 2 gallon per minute and the amount of salt in the tank at any time prior to the instant when the solution begin to overflow and the concentration of salt in the tank when it is on the point of overflowing. त्यो भइसक्यो। यो पछाडिको क्वेसन चाहिँ म एकछिन पछि गर्छु, यो डिस्क्राइब गरेर। यो पछाडि पनि छ क्वेसन अझै बाँकी। जस्तो के भन्यो भन्दाखेरि क्वेसनले चाहिँ, ल यो साइड सक्नुभयो भनेपछि सुरु गर्छु है त मैले। ल सार्नु भयो, ल सुरु गरौँ है त। हेर्नुहोस् त, a tank with a capacity of,
Sir, उयो of any time त्यसपछि के हो यो?
हजुर
The amount of salt in the tank of any time, त्यसपछि के हो त्यो? टु the instant भन्दा अगाडि।
PR।
प्रायर है,
PRIOR।
हो हजुर। हेर्नुहोस् त के भन्यो भन्दाखेरि a tank with a capacity of 500 gallon. हेर्नुहोस् त, ट्याङ्कको क्यापेसिटी कति छ भन्यो, 500 लिटरको छ भनेर भन्नुहोस् है त। त्यो ग्यालनलाई 500 ग्यालन भन्नुहोस्, त्यो लिटर जस्तै हो, त्यो ग्यालन भन्नु नबुझ्नु। A tank with a capacity of 500 gallon originally contains 200 gallon of water छ। क्यापेसिटी यो ट्याङ्कको चाहिँ 500 लिटरको छ क्यापेसिटी, लिटर भन्यो मैले ग्यालनलाई है त। तर सुरुमा कति कन्टेन गरेको छ, ओरिजिनली कन्टेन्स 200 ग्यालन अफ वाटर भन्नुको त यो भित्र 200 ग्यालन छ, तर त्यो ट्याङ्कको क्यापेसिटी कति छ, 500 ग्यालन। त्यो ट्याङ्कमा चाहिँ 500 ग्यालन चाहिँ पानी अटाउँछ, 200 ग्यालन सुरुमा छ भनेको क्वेसनले। अनि विथ 100 LB of salt भन्नुको यहाँ चाहिँ 100 LB of salt पनि छ। 200 लिटर पानी जस्तो सम्झिनुहोस् र 100 LB चाहिँ साल्ट छ। तर यो ट्याङ्करको क्यापेसिटी कति छ, 500 लिटर चाहिँ छ है। यो ट्याङ्कको क्यापेसिटी 500 लिटरको क्यापेसिटी छ, पानी चाहिँ हाम्रो ओरिजिनल 200 ग्यालन छ। अनि in the solution water containing, अब हेर्नुहोस् है, in the solution water containing 1 LB of salt per gallon is entering at the rate of 3 gallon per minute. अब हेर्नुहोस् त कुन रेटले चाहिँ भित्र इन्टरिङ भएको छ भन्दाखेरि हाम्रो यस्तो साल्ट चाहिँ 1 LB पर ग्यालन हेर्नुहोस् त, यो चाहिँ हाम्रो यो कन्सन्ट्रेसन यो छ 1 LB पर ग्यालन इन्टु कुन रेटले यो कन्सन्ट्रेसन कुन रेटले छिरेको छ हाम्रो, हेर्नुहोस् त 3 ग्यालन पर मिनटले भित्र छिरेको छ, ठिक छ, यो भित्र इन्ट्री भएको छ, कुरो चाहिँ हो। अब हेर्नुहोस् त यहाँसम्म केही कन्फ्युज होइन। And the mixture is allowed to flow out of the tank at the rate of 2 gallon per minute. अब हिजोको भन्दा कुरो फरक आयो। अब के आयो भन्दाखेरि कुरो चाहिँ हेर्नुहोस् है, हिजो हामीले जुन रेटले भित्र पठाउँथ्यौँ हेर्नुहोस् त 3 ग्यालन पर मिनटले भित्र आउँथ्यो भनेपछि यहाँबाट जाने रेट पनि के हुन्थ्यो, 3 नै 3 ग्यालन पर मिनट नै हुन्थ्यो, इक्वल रेट हुन्थ्यो भित्र आउने र बाहिर जाने। अब चाहिँ के भन्यो भन्दाखेरि and the tank mixture is allowed to flow out of the tank at a rate of 2 gallon per minute. अब चाहिँ यसो सोच्नुहोस् कि 2 ग्यालन पर मिनटले चाहिँ बाहिर गइरहेको भन्नुको मतलब हाम्रो 3 ग्यालन पर प्रत्येक एक मिनटमा 3 ग्यालन भित्र आएको छ। यहाँ चाहिँ प्रत्येक एक मिनटमा कति ग्यालन बाहिर गएको छ, 1 ग्यालन बाहिर गएको छ। भन्नुको मतलब अब तपाईँहरू आफै कमन सेन्स पनि लगाउन सकियो, हाम्रो नर्मल भाषाले के बुझ्न सक्यो, प्रत्येक हेर्नुहोस् है, प्रत्येक एक मिनटमा 3 लिटर पानी भित्र गएको छ, प्रत्येक एक मिनटमा कति लिटर पानी बाहिर गएको छ, 2 लिटर पानी बाहिर गएको छ। भन्नुको यहाँ बाँकी भएको कति, 3 माइनस 2 गर्नु हो भने चाहिँ 1 लिटर 1 ग्यालन चाहिँ प्रत्येक एक मिनटमा यहाँ स्टोर हुँदै गएको छ है। अब अलिकति सोच्ने, 3 लिटर 3 ग्यालन पर मिनटले भित्र गइरहेको छ, 2 लिटर चाहिँ बाहिर गइरहेको छ प्रत्येक एक मिनटमा, ग्यालन भन्नु अथवा लिटर भन्नु जसरी बुझ्दा पनि हुन्छ। 3 ग्यालन प्रत्येक मिनटमा 3 लिटर भित्र गएको छ र प्रत्येक मिनटमा 2 लिटर बाहिर गएको छ। भन्नुको मतलब 1 लिटर चाहिँ त्यहाँ स्टोर हुँदै गएको छ, 1 लिटर यहाँ बस्दै गएको छ। हिजो त अब चाहिँ यहाँ भोल्युममा चेन्ज आयो, हिजो भोल्युममा चेन्ज आउँथ्यो नि, किनकि 3 लिटरले नै भित्र गएको छ भने चाहिँ 3 लिटरले नै बाहिर जान्थ्यो र भोल्युममा केही फरक पर्ने थिएन। आज चाहिँ भोल्युममा फरक पर्छ, कुरो यही नै हो। अनि हेर्नुहोस् त, find the amount of salt in the tank at any time prior to the instant when the solution begin to overflow। भन्नुको मतलब यो के भन्दाखेरि यतिखेरको हेर्नुहोस् त, find the amount of salt, त्यतिखेरको salt झिक्नुहोस् कति बेलाको भन्दाखेरि जति बेला चाहिँ त्यो सल्युसन बिगिन्स टु ओभरफ्लो। अब यो जति बेला चाहिँ यो चाहिँ हाम्रो चाहिँ पानी चाहिँ यहाँ माथि भरिँदै जान्छ नि त, अब प्रत्येक एक मिनटमा 1 लिटर, प्रत्येक एक मिनटमा 1 ग्यालन पानी भरिरहेछ भनेपछि त अब त 500 क्यापेसिटी छ जम्मा यो ट्याङ्कर। अब त पानी त भरिँदै भरिँदै जाला नि त होइन, भोल्युम त बढ्दै बढ्दै जाला। अनि अब कतिखेरको साल्ट झिक्नुहोस् त भनेको क्वेसन भन्दाखेरि हेर्नुहोस् त, find the amount of salt in the tank at any time prior to the instant when the solution begins to overflow। जति बेला अब पानी भरेर यो भरेर यहाँ बाहिर निक्लिन्छ नि, निक्लिन खोज्छ नि, हो त्यतिखेरको चाहिँ एमाउन्ट झिक्नुहोस् भनेको क्वेसन। किन जस्तो एक ग्यालन पानी त यहाँ जम्मा हुँदै जान्छ नि त होइन, हुँदै गएपछि त 500 लिटरको छ जम्मा, भरिँदै त जाला नि, कुनै समयमा त भरिन्छ नि त। अनि भरिँदा जतिखेर अब ओभरफ्लो हुन सुरु गर्छ त्यतिखेरको एमाउन्ट झिक्नुहोस् भन्यो एउटा क्वेसन त्यो हो। अनि अर्कोचोटि find the concentration of, हेर्नुहोस् त, find the concentration of salt in the tank when it is on the point of overflowing। अनि त्यतिखेरको कन्सन्ट्रेसन पनि झिक्नुहोस् भन्यो, साल्ट पनि झिक्नुहोस् र कन्सन्ट्रेसन पनि झिक्नुहोस्। भन्नुको मतलब त्यतिखेरको साल्ट कति छ डिभाइड बाई भोल्युम कति हुन्छ, त्यतिखेरको भोल्युम चाहिँ कति हुन्छ त्यो झिक्नु पर्यो है त। त्यतिखेरको भोल्युम ओभरफ्लो हुने बेला त्यतिखेरको कन्सन्ट्रेसन झिक्नु भन्यो है त। यस्तो कुरा भनेको क्वेसन। अनि अर्को कुरा पनि भनेको छ क्वेसनले। अब चाहिँ एकचोटि यसको सर र अझै एकचोटि हामीले डिस्कस गरौँ, अनि यसको चाहिँ ल्याङ्ग्वेज सहित चाहिँ हामीले लेख्छौँ है त। अब यो भइसकेपछि हेर्नुहोस् है, रेट इन त हाम्रो के हुन्छ, म ल्याङ्ग्वेज ल्याउँछु, यसमा अलिकति ल्याङ्ग्वेज छ। रेट इन हाम्रो डिक्यू बाई डिटी भनेको त rate in minus rate out हो। अब हेर्नुहोस् है, रेट आउट हो, हेर्नुहोस् है, रेट आउट। रेट इन भनेको हाम्रो कति छ, 1 LB per gallon into यो कन्सन्ट्रेसन इन्टु रेट भनेको हाम्रो कुन रेटले 3 ग्यालन पर मिनट भयो होइन, त्यो भयो रेट इन भनेको है। अब मैले रेट आउट भनेको के लेख्छु त भन्दाखेरि रेट आउट भनेको अब मैले के लेख्छु भन्दाखेरि अरू बेला क्युटी लेख्थेँ, माथि क्युटी नै भयो, डिभाइड बाई अरू बेला के लेख्थेँ भोल्युम 200 थियो भनेपछि मैले 200 लेख्थेँ तलपट्टि, इक्वल रेटले चाहिँ भित्र र बाहिर गएको छ भनेपछि। अब चाहिँ मैले चाहिँ यहाँ भोल्युममा चाहिँ के चेन्ज आउँछ नि त, किनकि प्रत्येक एक मिनटमा चाहिँ एक ग्यालन पानी चाहिँ त्यहाँ स्टोर हुँदै गएको छ, जम्मा हुँदै गएको छ भनेपछि त भोल्युममा केही चेन्ज आउला नि। अब के लेख्छु भन्दा 200 प्लस टी, किन प्रत्येक एक मिनटमा एक ग्यालन चाहिँ त्यहाँ चाहिँ स्टोर भएको छ, टी मिनटमा टी ग्यालन चाहिँ स्टोर भएको छ भनेर मान्नु पर्यो है। अब कहिले चाहिँ तपाईँहरूलाई यहाँ चाहिँ के देला, यहाँ तपाईँहरूलाई 3 देला, यहाँ चाहिँ 1 देला। त्यस्तो केसमा के भयो, यहाँ प्रत्येक एक मिनटमा 3 ग्यालन पानी भित्र गयो, प्रत्येक एक मिनटमा 1 ग्यालन पानी बाहिर गयो। भन्नुको मतलब 2 लिटर पानी चाहिँ 2 ग्यालन चाहिँ प्रत्येक एक मिनटमा चाहिँ त्यहाँ स्टोर हुन्छ, किनकि योबाट यो घटाइदिनुहोस् अनि त्यति पानी चाहिँ त्यहाँ जम्मा हुने हो। भनेपछि त्यस्तो कन्डिसनमा चाहिँ तपाईँहरूले यहाँ टुटी गर्नु पर्यो, किन प्रत्येक एक मिनटमा 2 लिटरको पानी चाहिँ त्यहाँ जम्मा हुन्छ ग्यालन है त। अब जस्तै यहाँ चाहिँ प्रत्येक एक मिनटमा चाहिँ 1 ग्यालन पानी स्टोर हुन्छ भनेपछि 3 मिनटमा टी होला भनेर मान्ने हामी। अब भोल्युम चाहिँ यो तरिकाले मान्छ अनि हाम्रो चाहिँ सेम प्रोसेस हुँदै जान्छ है त। यो भइसकेपछि मैले माथिको क्वेसन चाहिँ मेटाइदिन्छु, तपाईँले बुझ्नुभयो होला। ल बुझ्नुभयो भने छोड्नुहोस्। भनेपछि म अझै हाम्रो अझै एक्स्ट्रा क्वेसन पनि छ है, यसमा चाहिँ थप्नु पर्ने छ। ल अब ल ल यसलाई फुल अर्को क्वेसन तलको यसको पछाडिको क्वेसन पनि हेर्नुहोस् त, अनि म माथिको मेटाउँछु। कम्पेयर हेर्नुहोस् त, compare this concentration with the theoretically limiting concentration, that's the concentration if, say, if the tank had infinite capacity। अब क्वेसन के भन्यो भन्दाखेरि हेर्नुहोस् त, अब चाहिँ फेरि क्वेसन के छ, कम्पेयर गर्ने सुरुको compare this concentration with the theoretically limiting concentration. Theoretically limiting भन्दा बित्तिकै टी टेन्स टु इन्फिनिटी हुँदाखेरि यस्तो अब चाहिँ त्यो ट्याङ्कको चाहिँ कन्सन्ट्रेसन कति होला भने त्यतिर अब चाहिँ अघि हेर्नुहोस् त, अघि चाहिँ 500 लिटर थियो, 500 ग्यालन थियो त्यो ट्याङ्करको क्यापेसिटी। अब चाहिँ ट्याङ्करको क्यापेसिटी चाहिँ त्यो इन्फाइनाइट छ भनेपछि त्यो बेला चाहिँ कन्सन्ट्रेसन कति होला भनेर क्वेसन सोध्यो है त। अघि 500 ग्यालन मात्रै थियो त्यो ट्याङ्करको क्यापेसिटी, अब चाहिँ इन्फाइनाइट छ भनेपछि त्यस्तो कन्डिसनमा चाहिँ कन्सन्ट्रेसन कति होला भनेर झिक्नुपर्ने है। दुईवटा कुरा सोधेँ यहाँ है। ल मैले अब माथिको मेटाइदिन्छु है। ल सारिसक्नु होला यो क्वेसन लामो भए पनि त्यति धेरै उ छैन है, अप्ठ्यारो छैन। ल हेर्नुहोस् त, सल्युसन हेर्नुहोस् त, solution the amount of salt at any time, at any time T is QT भनेर भन्नुहोस् न, QT। अब यो भइसकेपछि अरू त हामीले हाम्रो प्रोसेसमा गइरहेको छौँ हेर्नुहोस् त। अनि इनिसियल एमाउन्ट अफ साल्ट पनि भनौँ, initial amount of salt, amount of यस्तो साल्ट के छ, इनिसियल एमाउन्ट अफ साल्ट चाहिँ हाम्रो कति छ, कति थियो अरे भन्नुहोस् त। क्यु अफ जेरो भनेको कति थियो अरे,
100 LB।
कति 200 LB, 100 LB होइन। हेर्नुहोस् त यो भयो। र अर्को चाहिँ तपाईँको इनिसियल भोल्युम चाहिँ, इनिसियल भोल्युम भनेको भिटी भनेको यो पनि मान्यता हुन्छ। हाम्रो कति छ 200 ग्यालन। ल यो चाहिँ यो यति लेख्नु पर्दैन, माथिको यो चाहिँ लेख्नु होला है। The amount of salt at any time is QT भनेर त्यो चाहिँ ल्याङ्ग्वेज लेख्नु होला। यो चाहिँ आफै थप्दा पनि भयो, नलेख्दा पनि भयो। अब चाहिँ सुरु गरौँ त। अब we have है dQ by dt भनेको हाम्रो rate in minus rate out. ल rate in minus rate out. ल रेट इन भनेको हाम्रो के भयो, रेट इन भनेको कन्सन्ट्रेसन इन्टु रेट। ल अब यस्तो यो भनेको कन्सन्ट्रेसन हाम्रो कति छ, कुन रेटले भित्र आएको छ, 1 LB पर इन्टु हाम्रो चाहिँ यो कति हो, 3 ग्यालन पर मिनट होइन, 3 ग्यालन पर मिनट। ल यो भइसकेपछि हाम्रो यो क्यान्सल भयो, हाम्रो कति भयो 3 LB पर मिनट है त। ल यो भयो। अब यो भइसक्यो रेट इन भयो। अब मैले यहीँ यस्तो रेट इन भने यो भयो हाम्रो। र रेट आउट भनेको रेट आउटको बारेमा पनि यहाँ लेख्छु अनि यसको चाहिँ ल्याङ्ग्वेज लेख्छु है त। ल रेट आउट भनेको हाम्रो के होला, ल यसको रेट आउट भनेको चाहिँ क्युटी बाई के हो, कन्सन्ट्रेसन भनेको क्युटी बाई 200 प्लस टी। किन जस्तो 3 ग्यालन चाहिँ हाम्रो प्रत्येक मिनट 3 ग्यालन चाहिँ भित्र गएको छ, बाहिर चाहिँ कति गएको छ 2 ग्यालन पर मिनट। भन्नुको मतलब हाम्रो कति त्यहाँ जम्मा भयो स्टोर चाहिँ 1 ग्यालन पर मिनट। हेर्नुहोस् त मैले प्रत्येक यो तलकोले के दिनु गर्छ, प्रत्येक एक मिनटमा 1 ग्यालन पानी छ भन्न खोजेँ नि त। पर मिनट भनेको पर एक मिनटमा 1 ग्यालन भन्नुको मतलब। अब हेर्नुहोस् त एक मिनटमा 1 ग्यालन पानी स्टोर भएको छ भनेपछि 200 अलरेडी छ, 200 अलरेडी छ। प्रत्येक एक मिनटमा 1 ग्यालन भएको छ भनेपछि मैले टी माने प्लस भोल्युम कुनै टाइममा टी होला भनेर माने, त्यो मान्न पाइयो। अब यो भइसकेपछि ठ्याक्कै हेर्नुहोस् त हामीले यति भयो, यो कुरा जानेपछि अर्थ भइहाल्यो। र यसलाई चाहिँ हल्का ल्याङ्ग्वेजमा लेखौँ है त। यो भयो। ल यसलाई चाहिँ यो भइसकेपछि हल्का यसलाई चाहिँ ल्याङ्ग्वेजमा चाहिँ लेखौँ त। हेर्नुहोस् त, the solution is collected. ल यहाँ since the solution is collected at rate of 1 gallon per minute है त। ल हेर्नुहोस् त, प्रत्येक एक मिनटमा एक ग्यालन चाहिँ भएको छ। सो हेर्नुहोस् त, so in time t minutes, in time t minutes, in time t minutes the collected solution becomes, the solution becomes t gallon भनेर मानौँ। किन प्रत्येक एक मिनटमा एक ग्यालन जम्मा भएको छ भने टी मिनटमा टी ग्यालन छ भनेर मानौँ है त। अनि thus the total amount of solution after t minutes equal to हेर्नुहोस् त 200 प्लस टी ग्यालन। ल यस्तै यो भइसक्यो। अनि ल यति भइसक्यो। अब यति ल्याङ्ग्वेज लेखेपछि चाहिँ हामीले चाहिँ हाम्रो यही प्रोसेसबाट अब सुरु गर्छ। यो भयो चाहिँ यो जेसुकै भने पनि हाम्रो चाहिँ प्रत्येक एक मिनटमा एक ग्यालन पानी स्टोर भएको छ भनेपछि भोल्युम पहिला 200 छ, 200 ग्यालन छ। प्रत्येक एक मिनटमा एक ग्यालन स्टोर भएको छ भने चाहिँ 3 मिनटमा टी भएको छ भनेर मान्छौँ हामीले है त। अब यो भइसकेपछि rate in minus rate out, ल यो भयो। अब हेर्नुहोस् त रेट आउट है, रेट आउट भनेको हाम्रो के भयो, क्युटी बाई 200 प्लस टी भनेर माने र 200 प्लस टी। अब यस्तो यो भइसकेपछि now dQ by dt भनेको हाम्रो कति भयो, 3 माइनस हेर्नुहोस् त कन्सन्ट्रेसन भनेको हाम्रो के भयो, ए यहाँ चाहिँ यो चाहिँ हाम्रो इन्टु यो त कन्सन्ट्रेसन मात्र भयो नि त, रेट चाहियो नि त। रेट भनेको कति अरे हाम्रो 2 ग्यालन पर मिनट है त रेट। ल यो भयो, यो चाहिँ हाम्रो ग्यालन भयो, यो चाहिँ हजुर
दुई कि तिन, दुई कि तिन।
बाहिर जाने त 2 हो नि त, भित्र आउने भयो 3 हो नि, होइन र?
हो।
हो नि। ल यो कट्यो, बाहिर भित्र आउने त हाम्रो 3 हो, बाहिर जाने त हाम्रो 2 हो नि त, त्यही त डिफ्रेन्स हो नि। जस्तो अब क्युटी बाई ल यहाँ 2 ल्याइदिनुहोस्, अनि चाहिँ मैले यहाँ तलपट्टि के लेखेँ 200 प्लस टी लेखेँ है त। ल अब यो भयो। अब यो भइसकेपछि हेर्नुहोस् त ल dQ by dt plus 2 QT divide by 200 plus T equal to 3। ल यसलाई इक्वेसन 1 मानौँ है त, यसलाई इक्वेसन 1 मानौँ। मैले के गरेँ, यसलाई यतापट्टि लिएँ। अब यो के भयो, लिनियर डिफरेन्सियल इक्वेसन भयो होइन, dy by dt plus py equal to Q जस्तो फर्ममा भयो। अब यस्तो यो भइसकेपछि यस्तोमा चाहिँ अलिकति आफ्नो ल्याङ्ग्वेज पनि अलिअलि लेख्नु होला है, अलिकति यो के अरे ल्याङ्ग्वेज प्रब्लममा हल्का ल्याङ्ग्वेज पनि लेख्नु भने राम्रो हुन्छ है त। अब हेर्नुहोस् त, यहाँबाट मैले सुरु गर्छु न। dQ by dt भनेको म त्यही यसलाई सारेँ है त, plus 2 QT by 200 plus T equal to 3। यसलाई equation 1 which is linear differential equation है त, लिनियर डिफरेन्सियल इक्वेसन। Now जस्तै इन्टिग्रेटिङ फ्याक्टर भनेको हाम्रो के भयो, लिनियर आउँदा बित्तिकै इन्टिग्रेटिङ फ्याक्टर भनेको पीको पावर पी dt, piko power P, P भनेको हाम्रो कति भयो, 2 बाई 200 प्लस टी अनि dt भयो। हेर्नुहोस् है, यो भइसक्यो। अब यो भइसकेपछि मैले हेर्नुहोस् त यसको इन्टिग्रेसन भनेको ईको पावर चाहिँ 2 बाई 200को कति भयो, म इन्टिग्रेसन डाइरेक्ट गरिदिएँ भने एलएन 200 प्लस टी लेखेँ है त। किन वान बाई लग फर्मुला त थाहा छ नि तपाईँलाई, dt by A plus x भनेको फर्मुला त थाहा होला नि, लग होइन, एलएन युज गर्नुहोस्, लग ए प्लस एक्स होइन, फर्मुला त थाहा होला नि। Integration over dt by T भनेको फर्मुला लग टी है त फर्मुला, यो कन्सटेन्ट आए पनि केही फरक पर्दैन होइन। अब यस्तो यो भइसकेपछि हेर्नुहोस् है, ईको पावर एलएन 200 प्लस टी। यो अगाडिको दुई छ अनि लगको प्रपर्टी के हो, यो दुईलाई चाहिँ लगले चाहिँ यो भित्र भएको पावरमा पनि जान्छ, लगको चाहिँ पावरमा पनि भयो। अब यो भइसकेपछि हाम्रो चाहिँ कति आयो भन्नु भन्दाखेरि हेर्नुहोस् त, यो ई र लग रिभर्स प्रोसेस क्यान्सल भयो, 200 प्लस टीको पावर स्क्वायर भयो। ल जस्तो इन्टिग्रेटिङ फ्याक्टर हाम्रो यो भयो। अब इन्टिग्रेटिङ फ्याक्टर आइसकेपछि हामीले हेर्नुहोस् त multiplying equation I by integrating factor है त। ल इन्टिग्रेटिङ फ्याक्टर मल्टिप्लाई गरिसकेपछि मैले डिटी मल्टिप्लाई गरेर डाइरेक्ट पनि लेखिदिएँ है त। क्यु वानको dependent variable into integrating फ्याक्टरको 200 प्लस टीको होल स्क्वायर यो भयो। अनि यतापट्टि चाहिँ हाम्रो कति छ, 3 छ होइन, 3 इन्टु मल्टिप्लाई के गरेर इन्टिग्रेटिङ फ्याक्टर 200 प्लस 3को यो 2 आयो। ल यस्तै यो भइसक्यो। Multiply equation I and by I and also and we get भनेर यो यसरी पनि गर्न सकिन्छ। ल अब यस्तै यो भयो। अब यो भइसकेपछि हामीले के गर्छौँ भन्दाखेरि हेर्नुहोस् त, हाम्रो त्यो उ भइहाल्यो डी जस्तो क्यु 200 प्लस टीको स्क्वायर है इक्वल टु जस्तो 3 इन्टु 200 प्लस टीको स्क्वायर डिटी भयो। यो डिटीलाई यतापट्टि ल्याएँ। अब इन्टिग्रेसन गर्नुहोस् त ल, integration on both side जस्तो we get हाम्रो के आउँछ भ्यालु हेर्नुहोस् त ल। अब इन्टिग्रेसन गर्नुभयो भने चाहिँ यो त डी र इन्टिग्रेसन क्यान्सल भयो, यतापट्टि चाहिँ तपाईँको 200 प्लस टीको स्क्वायर अनि यतापट्टि हेर्नुहोस् त ल। अब यसलाई इन्टिग्रेसन गऱ्यो भने हाम्रो यस्तो 3 छँदैछ, 200 प्लस टीको पावर 2 डिटी छ होइन। अब यसलाई इन्टिग्रेसन गऱ्यौँ भने हेर्नुहोस् त, यो टर्मलाई इन्टिग्रेसन गऱ्यौँ भने बाई 200 प्लस 3को पावर 3 होइन। यो हेर्नुहोस् त, एक्सको पावर 2 छ अनि इन्टिग्रेसन गर्दा के हुन्छ, यो त कन्सटेन्ट हो, यसले त केही फरक परेन। यहाँ पो कोएफिसिएन्ट आउँथ्यो भने फरक पर्थ्यो र त्यहाँदेखि फरक पर्दैन नि है। त्यस्तो खालको क्वेसन पनि खासै यहाँ यस्तो यहाँ चाहिँ टीकोमा चाहिँ केही आएको भए चाहिँ असर गर्थ्यो, यहाँ चाहिँ कन्सटेन्ट छ, त्यही भएर हाम्रो यसको इन्टिग्रेसन के भयो 200 प्लस टीको पावर 3 डिभाइड बाई 3 है त, प्लस सी पनि गरिदिनुहोस् ल, प्लस सी। अब यो 3 3 कट्यो हेर्नुहोस् त, 200 प्लस टीको स्क्वायर अनि यो 3 3 कट्यो 200 प्लस टीको पावर 3 प्लस सी। ल त्यो भयो हेर्नुहोस् त, त्यो भइसक्यो। अब हामीलाई के चाहियो, क्यू चाहियो नि होइन। क्यू भनेको ल हेर्नुहोस् त 200 प्लस टी माने मैले फेरि यसलाई डिभाइड गर्नुहोस्, प्लस सी 200 प्लस टीको पावर -2, ठिक छ। हेर्नुहोस् त, यसले यतापट्टि डिभाइड गर्दा यो दुईवटा क्यान्सल भयो, एउटा मात्र बच्यो यो टर्म एउटा मात्रै प्लस सी, यो डिभाइड बाई यो गर्दाखेरि त्यो यो माइनस तल हुँदा 2 भयो, माथि लग्दाखेरि -2 भयो, चाहिँ -2 हो। अब यो भइसकेपछि हेर्नुहोस् त इनिसियल कन्डिसन, अब हामीलाई त सीको भ्यालु चाहियो नि, हेर्नुहोस् है यहाँ सी छ है, यहाँ सी छ। अब यस्तो सीको भ्यालु चाहियो नि, अब युजिङ इनिसियल कन्डिसन हेर्नुहोस् त, युजिङ इनिसियल कन्डिसन, हेर्नुहोस् त इनिसियल कन्डिसन युज गऱ्यो भने हाम्रो के दिएको छ अरे भन्नुहोस् त ल। इनिसियलमा चाहिँ 100 कि कति, 100 एलबी कि 10 एलबी रे, कति थियो, 100 एलबी साल्ट रहेछ सुरु है। अब यस्तो Q of 0 equal to हेर्नुहोस् त 200 प्लस टी भनेको 0 हुने भइहाल्यो होइन, अनि प्लस सी त्यो भनेको 200 प्लस टीको पावर -2। ल अब क्यू, यो क्यू 0 भनेको हाम्रो सुरुमा कति छ, क्यू 0 भनेको हाम्रो चाहिँ हेर्नुहोस् त क्यू 0 भनेको 200 होइन, 200 होइन, 100 ग्यालन छ, ए ग्यालन होइन, हाम्रो चाहिँ कति हो ग्यालन 4 चाहिँ छ होइन, 100 नै हो नि।
ल 100 एलबी साल्ट नै छ भनेपछि अब यसको त कति लेख्नु पऱ्यो, Q0 भनेको 100 छ भनेपछि यहाँ 100 लेख्नु पऱ्यो। अनि इक्वल टु हाम्रो यो त 200 भइहाल्यो प्लस सी, यहाँ 0 लेख्नुहोस्, अनि यो भनेको 200 को पावर -2 छ। र यसको भ्यालु झिक्नुहोस् त, सीको भ्यालु झिक्नुहोस् त कति आउँछ, -100, सी 200 को पावर कति हो, 2 होला। अब यसको भ्यालु झिक्नुहोस् त कति आउँछ ल, सी भनेको हाम्रो आयो 4, 1 2 3 4 5 6 माइनस यही त आयो नि होइन, यसको चारवटा हुनुभयो 1 2 3 4, अनि यता मल्टिप्लाई गर्दा यो भयो, यो यसलाई चाहिँ -4 इन्टु 10 को पावर 6 पनि लेख्न पाइयो। यस्तो सीको भ्यालु यो आयो -4 इन्टु 10 को पावर 6 आयो। अब त्यो सीको भ्यालु चाहिँ हामीले कहाँ राख्ने हो, यहाँ राखेपछि हाम्रो कुनै टाइमको लागि साल्टको एमाउन्ट चाहिँ कति हुन्छ भनेर त्यो इक्वेसनले दिने भयो। जस्तो यसलाई हामीले इक्वेसन 2 मान्यो भनेपछि हेर्नुहोस् त, now equation 2 becomes, हेर्नुहोस् त ल, इक्वेसन 2 बिकम्स हाम्रो के भयो, क्यु अफ टी भनेको 200 प्लस टी प्लस सी 200 plus T को पावर -2 ए, टीको भ्यालु त राख्नु पऱ्यो नि होइन, -4 इन्टु 10 को पावर 6, मैले तलपट्टि गर्दै ल 200 प्लस टीको पावर 2 है त ल, यो हाम्रो चाहिँ 3 ल, यो हाम्रो 3 हामीलाई रिक्वायर्ड सल्युसन आयो। तर हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि हेर्नुहोस् त क्वेसन पढौँ त, हामीलाई त्यो क्वेसनले के भन्यो त भन्दाखेरि हेर्नुहोस् त, कति बेला चाहिँ एमाउन्ट चाहियो भन्दाखेरि जति बेला चाहिँ हेर्नुहोस् त find the amount of salt in the tank at any time prior to instant when the solution began to overflow। जति बेला सल्युसन चाहिँ ओभरफ्लो हुन्छ, भरेर ओभरफ्लो हुन्छ, त्यो बेलाको हाम्रो चाहिँ के चाहियो भन्यो, एमाउन्ट अफ साल्ट चाहियो भन्नुको मतलब अब हेर्नुहोस् त, ट्याङ्करको क्यापेसिटी 500 ग्यालन छ, ठिक छ नि होइन हो, अनि 200 ग्यालन पहिल्यै छ, प्रत्येक मिनटमा कति, प्रत्येक एक मिनटमा 1 ग्यालन पानी भरिरहेको छ भनेपछि अब यस्तो के होला, 500 पुग्नको लागि त के होला, हेर्नुहोस् त, प्रत्येक एक मिनटमा भनेपछि 200 प्लस 3 भइसकेपछि अब यसै नर्मल विचारमा पनि तपाईँहरू आफै सोच्नु भने त 300 मिनट भयो भने त 300 मिनटमा अथवा अब 300 मिनट हुने बेला त तपाईँहरूको हेर्नुहोस् त के हुन्छ, अटोमेटिक भरेर 200 प्लस 300 गऱ्यो भने त 500 पुग्छ नि त होइन। भनेको टीको भ्यालु 300 भयो भने त मिनट हुँदाखेरि त हाम्रो भोल्युम कति हुँदो रहेछ, प्रत्येक एक मिनटमा 1 ग्यालन पानी भरिरहेको छ भनेपछि 300 मिनटमा 300 ग्यालन पानी त्यहाँ स्टोर हुन्छ। भन्नुको मतलब ओभरफ्लो हुनु भनेको कति हो, 300 मिनट हुँदाखेरि चाहिँ ओभरफ्लो हुने हो। भनेको मतलब अब यहाँ के गर्नुहोस् भन्दाखेरि ल ल्याङ्ग्वेज लेखौँ त, यहाँ चाहिँ यसो टाइम चाहिँ 300 मिनट भयो। अब यसमा ल्याङ्ग्वेज लेख्नु भनेपछि हेर्नुहोस् त, if at T minutes the water overflow the tank, then हेर्नुहोस् त हाम्रो के भयो, 200 प्लस टी भनेको 500 हुन्छ, अनि which implies T भनेको हाम्रो 300 मिनट भयो। ल सही यो भयो। अब यसरी आइसक्यो। अब यो 300 मिनट हुँदाखेरिको ओभरफ्लो हुने त यही, अब 300 भयो भने चाहिँ 300 मिनट भयो भने अब त बाहिर बग्न सुरु गर्छ नि, किनकि भोल्युम कति पुग्ने भयो, त्यो पानी ट्याङ्करको क्यापेसिटी नै 500 छ। अब हाम्रो 300 मिनटपछि त अब 500 पुग्छ। 500 पुग्नु भन्नुको मतलब अब त भरेर जान्छ, किनकि ट्याङ्करको क्यापेसिटी नै 500 लिटर छ, त्योभन्दा बढी नै त्यसले थेक्न सक्दैन भनेपछि त त्यो भरेर अब बाहिर जाने भयो नि त होइन। जस्तो त्यो भयो। ल यो भइसकेपछि हेर्नुहोस् त, अब at time of overflow, हेर्नुहोस् त, overflow the amount of salt is, हेर्नुहोस् त, Q of 300 गरौँ अनि हाम्रो चाहिँ यहाँ कति छ क्वेसन के दियो, 200 प्लस 300 माइनस 4 इन्टु 10को पावर 6 डिभाइड बाई 500 स्क्वायर लेखिदियो। ल यो गर्दा चाहिँ हाम्रो चाहिँ कति आएको छ भन्दाखेरि तपाईँहरूले सल्भ गर्नु होला, 484 LB आएको छ है त। तपाईँहरू सल्भ गर्नु है, यसको भ्यालु चाहिँ कति आउँछ। ल सही यो भयो। भन्नुको मतलब अब 300 मिनटपछि चाहिँ त्यो हाम्रो चाहिँ के थियो, पहिला त हाम्रो के थियो भन्दाखेरि जम्मा 100 के अरे 100 LB साल थियो नि त होइन। त्यो सालसँगै त्यो अब 1 लिटर पानीमा त त्यहाँ सोल्युसन त साल पनि त होला नि होइन, इन्ट्री त भएको छ। हेर्नुहोस् त, अब यो भइसकेपछि हामीलाई क्वेसन के सोध्यो भन्दाखेरि अर्को चाहिँ के सोध्यो भन्दाखेरि हेर्नुहोस् त, ल अब हेर्नुहोस् त, find the concentration of salt in the tank when it is of the point of overflow. अब त्यो ओभरफ्लो हुने बेला कन्सन्ट्रेसन कति होला भने, कन्सन्ट्रेसन भनेको हाम्रो के भयो, कन्सन्ट्रेसन भनेको चाहिँ क्युटी बाई भल्युम हो। भल्युम भनेको 200 प्लस टी भयो। त्यो भनेको अब ओभरफ्लो हुने बेला त कति हुन्छ हेर्नुहोस् त, ओभरफ्लो हुने बेला चाहिँ हाम्रो चाहिँ ओभरफ्लो हुने बेला भल्युम त कति हुन्छ, 500 हुन्छ नि त होइन। हेर्नुहोस् त, भल्युम त 500 हुन्छ। 500 भनेपछि यो सकेपछि हेर्नुहोस् है, अब क्युटी भनेको हाम्रो कति 484 LB, अनि भल्युम चाहिँ हाम्रो कति 500 ल, यो 500 ग्यालन। यसको भ्यालु चाहिँ हाम्रो कति आयो भन्दाखेरि 0.968 LB पर ग्यालोन हाम्रो चाहिँ यो चाहिँ कन्सन्ट्रेसन हुँदो रहेछ है त। अब फर्स्टमा क्वेसन यहाँसम्म गऱ्यो सोध्यो भने यहाँसम्म गर्ने, अब सेकेन्डको पार्ट पनि हामीलाई सोधे नि त होइन, त्यो भन्यो भने चाहिँ फेरि हामीले चाहिँ अझै फर्दर प्रोसेस गर्नु पर्यो है त। ल त्यो खासै सोध्नु त सोधे होइन। हेर्नुहोस् त, अब फर हेर्नुहोस् त, for the comparison of two cases, if the हेर्नुहोस् त, if the tank यहाँ इन्फाइनाइट क्यापेसिटी छ भनेपछि कन्सन्ट्रेसन कति हुन्छ भनेर सोधेको थियो नि त होइन हामीलाई क्वेसनले। इन्फाइनाइट क्यापेसिटी, ल क्यापेसिटी it takes के हुन्छ, कति टाइम लाग्ला हेर्नुहोस् त। अब 500 तपाईँको 500 लिटर चाहिँ ट्याङ्कको क्यापेसिटी हुँदाखेरि हेर्नुहोस् त, 500 लिटर ट्याङ्कको क्यापेसिटी हुँदाखेरि चाहिँ हाम्रो चाहिँ कति मिनटमा त्यो चाहिँ भरिँदो रहेछ, 300 मिनटमा। भनेपछि इन्फाइनाइट क्यापेसिटी भयो भने कतिमा भरिएला भन्दाखेरि इन्फाइनाइट टाइम लाग्ला भनेर हामीले एज्युम गर्छौँ है त। किन हामीले भन्न सक्दैनौँ नि इन्फाइनाइट भनेपछि कति मिनटमा भरेला भन्न सक्दैन नि, त्यो हामीले it takes infinite minutes भनेर एज्युम्सन गर्छौँ। किन इन्फाइनाइट नै भन्छ, इन्फाइनाइटबाट 4-5 नम्बर घटाउनु केही फरक पर्दैन नि त होइन। त्यो इन्फाइनाइट मिनट्स भनौँ न, minutes to fill of the tank. हेर्नुहोस् त, इन्फाइनाइट मिनट लाग्ला भनेर मान्छौँ। अनि ध्यान हेर्नुहोस् त ल, then CFT भनेको हाम्रो QT divide by volume at time T। ल यो भन्नु। अब यस्तो यो भइसकेपछि हेर्नुहोस् है, अब यस्तो at time t equal to infinite हुँदाखेरि एच हेर्नुहोस् त, time t equal to infinite हुँदाखेरि क्युटी भनेको हाम्रो के छ ल भन्नुहोस् त, क्युटी भनेको हाम्रो के छ अरे? ल माथिको भन्दै गर्नुहोस् है,
484 होइन?
होइन अब क्युटीको मान्छे हामीले अब चाहिँ इन्फाइनाइट पछिको हो नि त हाम्रो त।
त्यो अगाडिको चाहिँ
अब हाम्रो साल कुनै टाइममा सालको के छ, कुनै टाइममा हाम्रो सालको चाहिँ कन्डिसन के त्यो भन्नु पर्यो नि।
ए त्यो 200 plus T
ल भन्नुहोस् त कति plus T minus होला
minus 4 into 10 to the power 6 by
by 200
200 plus T को स्क्वायर, होल स्क्वायर।
यही नै होला होइन, माइनस टू ल्याइरहनु भयो केही फरक पर्दैन हो। अब यस्तो यो भइसकेपछि अब गरौँ है, यसलाई सल्भ गरौँ हामी है। यसलाई चाहिँ सल्भ गर्दाखेरि हेर्नुहोस् त, ल यहाँ पनि तपाईँले टी टेन्स टु इन्फिनिटी ल्याइदिनु भयो भने केही फरक पर्दैन है त। यहाँ चाहिँ CT T tends to infinity यस्तो गर्दा पनि केही फरक पर्दैन है। अब यो भनेको यसलाई डिभाइड गर्नुहोस् त, यो 1 भइहाल्यो, ठिक छ होइन। माइनस यो भनेको हाम्रो के भयो 400 पावर 6 डिभाइड बाई हाम्रो यो चाहिँ कति होला 200 प्लस टीको पावर कति हो 3 होला होइन। यसले यसलाई डिभाइड गर्दा एक भइहाल्यो, अनि फेरि यसको पालि आयो, त्यो डिभाइड गर्दा 200 प्लस 3को पावर 3 होला। अब यस्तो टाइम चाहिँ इन्फिनिटिभ राख्यौँ भने यहाँ चाहिँ तल के भयो इन्फिनिटी प्लस 200 कति हुन्छ इन्फिनिटिभ नै हुन्छ होइन। अनि कुनै नम्बरले चाहिँ यस्तो इन्फिनिटिभले चाहिँ कुनै नम्बरलाई डिभाइड गर्नु भन्नुको मतलब चाहिँ हेर्नुहोस् त, इन्फाइनाइटले माथि जतिसुकै होस् त्यसलाई डिभाइड गर्यो भने यसको भ्यालु त जेरो आउने हो, किन तल एकदम ठुलो भ्यालु छ भनेपछि डिभाइड गर्दाखेरि जेरो आउँछ। अब यसको मतलब हाम्रो यो भ्यालु भनेको कति आयो 1, 1 चाहिँ हाम्रो ग्यालन पर त्यो चाहिँ कन्सन्ट्रेसन हो भनेपछि हाम्रो एलबी पर के हुँदो रहेछ ग्यालन रहेछ, त्यो रहेछ है त हाम्रो। यस्तो यति हुँदो रहेछ क्या, यति चाहिँ हाम्रो कन्सन्ट्रेसन हुँदो रहेछ इन्फाइनाइट टाइम हुँदाखेरि। त्यो इन्फाइनाइट टाइम हुँदाखेरि चाहिँ हाम्रो चाहिँ कति हुँदो रहेछ 1 एलबी पर ग्यालन हुँदो रहेछ भनेर भयो है त। ल यो चाहिँ लामो छ क्वेसन चाहिँ तपाईँहरूलाई सोधे होइन, त्यही पनि सोध्यो भने यस्तो खालको क्वेसन चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ है त। अर्को क्वेसन सोध्यो भने चाहिँ त्यो क्वेसन सोध्न सक्छ। अब तपाईँलाई अर्को क्वेसन चाहिँ के सोध्न सक्ला भन्दा 2T जस्तो क्वेसनमा के चेन्ज आउन सक्छ भने 4 होला, 4 ग्यालन पर मिनट भनेर भन्ला, अनि चाहिँ तपाईँलाई घटाउनु पर्ला, बाहिर जाने भित्र छिर्ने रेट 4 होला, बाहिर जाने चाहिँ 2 होला। भनेको त अब यहाँ चाहिँ कति प्रत्येक एक मिनटमा 2 टी पानी जम्मा भयो, किन प्रत्येक हेर्नुहोस् त प्रत्येक एक मिनटमा चाहिँ 2 ग्यालन पानी जम्मा छ भनेपछि 2T times 2 times टीको रेटले चाहिँ बढ्दै जाला, त्यो केसमा चाहिँ 2T गर्दै जानु पर्यो है त। त्यस्तै खालको सोध्ने, खासै ऊ त तपाईँहरूलाई अड्काउने खालको क्वेसन सोध्दैन। ल यो भयो। अब यो भइसकेपछि हामीले चाहिँ अनि तपाईँहरूले अब एउटा परमेश्वरी सरको बुक छ भनेपछि अथवा मैले त्यो पिडिएफ पठाइदिएको छु, त्यो पिडिएफमा चाहिँ एउटा डाइङ सल्युसन भन्ने छ, एउटा क्वेसन तपाईँहरूको कसले भने जीवन काफ्लेको बुक छ भनेपछि जीवन सरको बुक छ भनेपछि उहाँको चाहिँ त्यो इक्जाम्पलको फर्स्ट क्वेसन गर्नुहोस्, त्यो इक्जाममा धेरै सोध्छ, त्यो क्वेसन गर्नु होला है त। त्यो क्वेसन गर्नुभयो भनेपछि सक्नुहुन्छ। ल एउटा त्यो क्वेसन गर्नु होला। अनि हामीले चाहिँ अब चाहिँ एउटा हल्का न्युटन ल अफ कुलिङको बारेमा चाहिँ हल्का डिस्कस गरिदिउँ कि टाइम कति छ। ल हल्का यो चाहिँ डिस्कस भन्दा यो चाहिँ त्यसको एउटा ऊ चाहिँ गरौँ। न्युटन ल अफ कुलिङको बारेमा चाहिँ धेरैजना त फिस पढ्नुभयो होला। त्यो यो खासै यो क्वेसन चाहिँ सोध्दैन, त्यही पनि एउटा क्वेसन चाहिँ गरौँला म तपाईँलाई। यो चाहिँ मर्डर सम्बन्धी चाहिँ एउटा क्वेसन इन्ट्रेस्टिङ खालको चाहिँ तपाईँलाई गराउँछु, इक्जाममा चाहिँ सोध्दैन यो चाहिँ। यो चाहिँ न्युटन ल अफ कुलिङको चाहिँ ल लेखौँ त, के अरे स्टेटमेन्ट लेखौँ है त। Newton law of cooling state हेर्नुहोस् त, स्टेट्स the के भन्छ यसले, कुनै अब्जेक्ट छ भनेपछि त्यसको त्यो अब्जेक्टको टेम्परेचर चाहिँ कुन रेटले हुन्छ चेन्ज हुन्छ भन्दाखेरि सराउन्डिङ र त्यो बडीको टेम्परेचरको डिफ्रेन्स अनुसार चाहिँ त्यो न्युटन ल अफ कुलिङले त्यसरी डिस्क्राइब गर्छ नि होइन। त्यसको बारेमा चाहिँ उ गरेपछि यसको चाहिँ एउटा इक्जाम्पल छ राम्रो त्यो मर्डर सम्बन्धी, त्यो चाहिँ म तपाईँलाई पर्सि गराउँछ है। Of an object change at a rate proportional to the difference between its temperature and that of its surrounding. Right? Mathematically, dt by dt is direct proportion to T minus T naught. यसलाई सक्छ हैन। के भने यस्तो न्युटन ल अफ कुलिङको स्टेटमेन्ट के भन्छ भन्दाखेरि the temperature of an object changes at a rate proportional to the difference between its temperature and that of surrounding. कुनै पनि हेर्नुहोस् त त्यो टेम्परेचर अफ एन अब्जेक्ट, कुनै पनि अब्जेक्टको चाहिँ टेम्परेचर कुन रेटले चाहिँ चेन्ज हुन्छ भन्दाखेरि त्यो अब्जेक्टको आफ्नो टेम्परेचर र त्यो सराउन्डिङको टेम्परेचरको मा चाहिँ रेटले चाहिँ तपाईँहरूको चाहिँ त्यो टेम्परेचर चेन्ज हुन्छ भनेर त्यो चाहिँ केसँग डाइरेक्ट प्रोपोर्सनल हुन्छ, यसरी चाहिँ काम गर्छ भनेर भन्छ है त। चाहिँ यसरी चाहिँ काम गर्छ भनेर भन्छ है त। न्युटन ल अफ कुलिङको बारेमा यसमा चाहिँ हामीले म्याथमा चाहिँ खासै पढ्नु पर्दैन, फिजिक्सतिरको भयो। यो तपाईँहरूलाई न्युमेरिकल हेर्न मन लाग्छ भनेपछि तपाईँहरूले हेर्नुहोस् त्यो के अरे यो यही क्वेसन चाहिँ एउटा छ जीवन सरको बुकको चाहिँ त्यो क्वेसन तपाईँहरूले त्यो कपी सम्बन्धी छ, त्यो क्वेसन हेर्न सक्नुहुन्छ। एउटा चाहिँ मैले तपाईँहरूलाई आउट अफ क्वेसन चाहिँ पर्सि गराउँला त्यो मर्डर सम्बन्धी चाहिँ, जस्तो त्यसमा चाहिँ के हुन्छ भन्दा कुनै बडीको चाहिँ हत्या गरे हुन्छ, अनि पुलिस पछि चाहिँ पुलिसले इन्भेस्टिगेट गर्ने बेला चाहिँ डक्टरले चाहिँ अब डक्टरले चाहिँ गर्छ नि त होइन, कसरी के हो त्यसको टेम्परेचर यताउता नाप्छ र त्यो चाहिँ कति बेला हत्या भयो भनेर टाइम चाहिँ थाहा पाउन सक्छ कि यो न्युटन ल अफ कुलिङ अनुसार चाहिँ। त्यस्तो खालको एउटा क्वेसन चाहिँ म गराइदिउँ ल, तपाईँलाई इक्जाममा त सोध्दैन त्यो बुकको चाहिँ इक्जाम्पल हेर्न मन लाग्यो भने हेर्न सक्नुहुन्छ है त। ल हाम्रो चाहिँ अब चाहिँ बिहानमा क्लास हुन्छ है 7 बजी 8 बजीसम्म, 8 बजी है त। कसैलाई केही उ छ भने चाहिँ यसमा उ गर्नु होला। मर्निङमा चाहिँ क्लास हुन्छ है, सन्डेदेखि मर्निङमा क्लास हुन्छ है। मर्निङमा 7 देखि 8 आउने भ्याउनुहुन्छ नि सबैजना।
7 बजेदेखि 8 बजेसम्म अहिले यो टाइममा ठिकै थियो त।
अनि यो टाइममा ठ्याक्कै फेरि अर्को क्लास हुने भयो क्या।
त्यसपछि हामीले चाहिँ पढ्न अलि गाह्रै हुने भयो त 7देखि 8।
बिहानमा कति बजीदेखि कति भ्याउनुहुन्छ त? बिहानमा टाइम कति पर्ने?
बिहान भनेपछि 4देखि 5 हुन्छ। अब यहाँ पनि क्लास छ कि यहाँ अब जब गर्नुपर्छ, त्यही भएर।
4 बजीदेखि 5 त त्यतिखेर त को उठ्छ र, मै उठ्छु। 7 बजे क्लास भने 7 6:55 उठेर बल्ल सुरु गरेँ।
7देखि 8 हुँदैन र?
कति?
साँझको 7देखि 8, 8देखि 9।
7देखि 8 पनि यो यहाँ क्लास छ, 8देखि 9 पनि क्लास छ, 9देखि 10 पनि क्लास छ।
एप्लाइड छ, एप्लाइड त्यतिखेर।
हजुर,
एप्लाइडको क्लास छ कि 7 to 8।
त्यो क्लास यहीँ यहाँ यो बोर्डमा पनि क्लास छ कि त्यही।
झ्याउ भइगयो त।
एकचोटि सल्लाह गर्नुहोस्, नभएपछि हामीले मिलाउँला, टाइम चाहिँ गरौँला। तपाईँले एकचोटि त्यो सबैले त्यो ग्रुपमा चाहिँ डिस्कस गर्नुहोस् त कुन टाइममा हुन्छ भनेर बिहानमा चाहिँ, अनि गरौँ। अनि एउटा डिसिजन लिएर भोलि अनि पर्सिदेखि गरौँ के हुन्छ है त। ल एकचोटि तपाईँहरूले डिस्कस गर्नुहोस्।
सेकेन्ड इयरको अरू क्लास चाहिँ स्टार्ट हुँदैन सर अब?
हुन्छ, सबैको क्लास हुन्छ, तपाईँहरूको इक्जामै आउनु लागेन हतारै। अरूको चाहिँ अब 10-15 गतितिरबाट हुन्छ होला अर्को महिनाको। 2 महिनामा तपाईँहरूको कोर्स सिद्धिन्छ। दसैँभन्दा अगाडि भनेपछि तपाईँहरूको भदौसम्म चाहिँ क्लास सिद्धिहाल्छ जतिखेर गराउँदा पनि है त। 15-20 दिन ढिलाले केही फरक पर्दैन। फर्मै खुलेको छैन होइन तपाईँहरूको?
छैन।
छैन, फर्म खुल्नै बाँकी छ। हुन्छ, त्यो त सकिहाल्छ। यो अलि लामो छ नि त यो, त्यही भएर हो।
ल
सकेसम्म साँझै भएको हुन्थ्यो कि।
ल, त्यो टाइम मिलाउँला है त। ल, त्यस्तो भन्छु न।